पहिलो पटक शाहवंशीय राज संस्थाको एकजना मात्र होइन, राज परिवारको कुरा गर्दा राजा वीरेन्द्र शाहको वंशनाश भएको दिन हो। जेठ 19 गते 2058 साल। त्यो दिनलाई अहिले पनि नेपाली जनताले भुल्दैनन्। राजा वीरेन्द्र असल राजा हुनुहुन्थ्यो। राजा वीरेन्द्रसँग मैले पनि दुई चार पटक भेट्ने अवसर पाएको थिएँ। उहाँसँग कुरा गर्दाखेरि सरल, असल र डेमोक्रेटिक राजा। राजा वीरेन्द्रले 2036 सालमा बीपी कोइरालाको माग अनुसार जनमत सङ्ग्रह गराउनु भयो। जनमत सङ्ग्रहमा बीपी कोइराला हार्नुभयो, तर पनि बीपी कोइरालाले त्यतिखेर जनताको निर्णयलाई मान्दै राज संस्थासँग सहकार्य पनि गर्नुभयो। इतिहास साक्षी छ। त्यसैले आजको दिन नारायणी दरबारमा जसरी राजा वीरेन्द्र शाहको वंशनाश भयो, त्यसपछि नेपालको राज संस्था कुन अवस्थामा गयो, के भयो, पूर्व राजा ज्ञानेन्द्र शाह त्यसपछि राजा बन्नुभयो, त्यसपछि देशमा के के भयो तपाईँहरू सबैलाई थाहा छ। म त्यतातिर जान चाहन्न। म आज राजा वीरेन्द्रलाई चाहिँ सम्झन चाहन्छु। 2046 सालको जनआन्दोलनको एउटा आन्दोलनकारी म पनि हुँ। त्यतिखेर म 14-15 वर्षको उमेरमा आन्दोलनको पक्षमा घुमेको थिएँ। 7 दिन हिरासतमा रहेको थिएँ। समालोचना दैनिक पत्रिकामा काम गर्थेँ, त्यसको म व्यवस्थापन गर्थेँ, त्यसमा म रिपोर्टिङ गर्थेँ। त्यसैले मेरो पत्रकारिताको सुरुवात 46 सालको जनआन्दोलन सँगसँगै भयो। र राजा वीरेन्द्रले त्यतिखेर गणेशमान सिंहलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दाखेरि म रिपोर्टिङ गरिरहेको थिएँ। तर गणेशमान सिंहले त्यतिखेर प्रधानमन्त्री खान्न, म कृष्णप्रसाद भट्टराईलाई बनाउँछु भनेर कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, साना प्रधान, राधाकृष्ण मैनाली दरबारमा वार्ताको लागि जानुभयो। त्यतिखेर एकदम राजा र प्रजातन्त्रवादीको बिचमा सम्झौता भयो, अथवा वाम मोर्चा नेपाली कङ्ग्रेस र राजाको बिचमा त्रिपक्षीय सम्झौता भयो। 2046 सालको जनआन्दोलनको अन्तिम कुरा गर्ने हो भने 2046 साल चैत्र 26 गते, म त्यता धेरै तपाईँलाई लिएर जान चाहन्न, यहाँ डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। मेरो आजको विषयवस्तु रिपोर्टर्स क्लबमा राजा वीरेन्द्रको वंशनाश, त्यसपछि उत्पन्न भएको देशको राजनीतिक घटनाक्रम, अबको राजनीतिक यात्रा अथवा सङ्कट, देशमा जसरी राज संस्थाको अन्त्य भइसकेको पनि अहिले 16-17 वर्ष भइसक्यो, तर विकास र समृद्धिको यात्रामा हामी कहाँ चुक्यौँ?
सर, एउटा तपाईँलाई अहिले एउटा यही विषयमा जिज्ञासा, तपाईँले यतिका वर्ष पत्रकारिता गर्नुभयो, त्यो दरबार हत्याकाण्डको मृत्युको रहस्य के लेख्नुभयो तपाईँले बताइदिनु।
होइन, म त भन्छु आज पनि त्यो हत्याकाण्ड त्यसै भएको छैन, त्यसैले अझै पनि छानबिन गर्नुपर्छ भन्छु म। छानबिन, दरबार हत्याकाण्ड कसरी भयो, कसले गर्यो, किन गर्यो, के कारणले गर्यो, म त भन्छु एउटा छानबिन गर्नुपर्छ। उच्चस्तरीय छानबिन समिति पहिला पनि बन्यो, नबने होइन, प्रतिवेदनहरू बाहिर आयो, ताना तानाबाट अहिले पनि हाम्रो बिचमा हुनुहुन्छ। माधव कुमार नेपाल त छानबिन समिति बस्नु भएन। त्यसैले आज म सबैलाई कतातिर केन्द्रित गर्न चाहन्छु भने देशमा अहिले समस्या छ, समस्याको समाधान गर्न कुन दलले कहाँबाट के गर्नुपर्छ, नेपाली कङ्ग्रेसको बारेमा, एमालेको बारेमा, माओवादीको बारेमा, राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा, प्रचण्डको बारेमा, केपी शर्मा ओलीको बारेमा, शेरबहादुर देउवाको बारेमा के भन्नुहुन्छ त डाक्टर सुन्दरमणि?